चाहिँ 1-1.5 साल चल्यो होला लगभग। साथै अनबक्सिङ यसलाई हामीलाई चाहिने भनेको मेन कुरो यो यति हो चाहिने होइन। यसमा चाहिँ भइसक्यो गाइजहरू, यसलाई चाहिँ अब ग्रुपमा हालेर सेटअप गर्दछु। अन्त टक्क लगाएर नयाँ राखेको छु। यो चाहिँ सेकेन्ड टाइम भयो चाहिँ गाइज, चुना लाग्यो 15,000 चुना लाग्यो गाइज चाहिँ। मैले चाहिँ घरमा भनेको छैन, चाहिँ नयाँ छ होला, नयाँ चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ बोलेको पनि आवाज आइरहेको छ होला होइन, यहाँनिर चाहिँ बोलेको चाहिँ। Welcome back to my new vlog है। अहिले चाहिँ कति बजेर 40 मिनट गएको छ। अब ब्लग स्टार्ट गर्दैछु होइन, अनि क्यामेरा नि के कस्तो छ होइन भनेर चाहिँ अनि ब्लगिङ गर्न लागेको छु गाइजहरू होइन। हिजो चाहिँ अनि भाइको त्यो एक्सिडेन्ट भएर होइन, म त हिजो झ्याउ लागेको थियो क्या, अनि घर बस्दा नि झ्याउ लाग्छ, अनि मोबाइल चलाउने हेर्ने सुत्ने मात्र काम हुन्छ। अनि बाहिर गयो भने चाहिँ केही न केही देखिन्छ, केही न केही हुन्छ भनेर चाहिँ बाहिरतिर यसो निस्केर चाहिँ अनि बाहिरतिर गएको थिएँ होइन। अनि अहिले ब्लग चाहिँ यत्तिकै अब स्टार्ट गर्दैछु गाइजहरू होइन। गर्नु पर्ला भन्ने सोचिराखेको छु। Let's see कतिखेर हुन्छ, कुन बेला हुन्छ, त्यो चाहिँ अनबक्सिङ गर्नेछु होइन। किनकि त्यसमा चाहिँ अलिकति समस्या बढी भएको भएर चाहिँ मैले चाहिँ लिनै पर्ने भएको भएर बाध्यता थियो। म पहिल्यैबाट लिन्छु भनेर सोचिराखेको थियो, आखिरीमा सोचेको भन्दा नि सोचेको थिएँ, सोचेकै भयो होइन गाइजहरू। अहिले चाहिँ अब बाहिरतिर निस्क्यौँ होइन, मौसम पनि राम्रो छ, सबै कुरा राम्रो छ होइन। अनि नुहाइधुवाइ गरेर फ्रेस भएर पनि बसेँ। घाम चाहिँ हिमाल के अरे त्यो प्लेन चाहिँ हिँड्न आएको छ, अनि हिजो ल्याएको चाहिँ यो सुकाएको छ, त्यो त्यहाँ छ है। अहिले चाहिँ यहाँ बसेर चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि पछाडिको फ्रेममा चाहिँ कपडाहरू पनि सुकाएको छु, धोएर सुकाएको थिएँ म, नुहाइधुवाइ गरेँ अनि धोएर सुकाएँ। अनि बिहान चाहिँ उहाँ तल सामान पुऱ्याउन गएको थिएँ, सामान पुऱ्याएर आएर अनि अहिले चाहिँ ब्लग बल्ल स्टार्ट गर्दैछु। अनि बल्ल फ्री भएर चाहिँ ब्लग स्टार्ट गर्दैछु। अनि तपाईँहरूले चाहिँ होइन मोटो ब्लगहरू गर्नु पऱ्यो। मोटो ब्लग डेली गर्दाखेरि पनि होइन मानिसहरूले ओहो र दिनदिनै ब्लगहरू आएर हालिराखेको हुन्छ, दिनदिनै किन उस हुँदैन भनेर सोचिराखेको हुन्छ नि त मान्छेहरूले। अनि त्यही भएर चाहिँ उस गरेको। अब let's see अब के कस्तो हुन्छ। अहिलेसम्म फोन सोन कन्ट्याक्ट सन्ट्याक्ट केही पनि छैन, आएको छैन कतैबाट कामहरू के हो यताउति आएको छैन होइन। अब यो हेलिकप्टरहरू कराएको छ होइन। अहिले चाहिँ अब ब्लग चाहिँ सुरुवात गर्दैछु। अनि अब खानासाना खाने होला एकछिनपछि, केही सिनपछि खानासाना खाने। अनि त्यही भएर चाहिँ अनि ब्लग पनि सुरुवात गर्दैछु अनि तपाईँलाई भेट्दैछु है त गाइस। अहिले चाहिँ सुतेर एकछिन सुतेको थिएँ, अनि सुत्दा सुत्दै अनि निन्द्रा लागेन, अनि भिडियो हेरेँ यताउति हेर्दा हेर्दै अनि यत्तिकै झ्याउ लाग्यो। अनि एकछिन टिभी हेऱ्यो भने पानी टाइम पास हुन्छ भनेको, खै टिभी हेर्ने होला नि, सादा मलाई टिभी हेर्ने होला, टिभी बाहिर जाने भन्ने कुरो गरेछ। Let's see के भन्छ, भोलि त उता उहाँ जाने भन्छ, ग्रुप त रेडी बनाउनु पऱ्यो त, फिनिसिङ त गर्नु पऱ्यो। गरेपछि पनि तपाईँलाई ब्लगमा चाहिँ भन्ने छु र अनि भरे चाहिँ छिटो होला नि त ब्लगमा चाहिँ, किनभने देखाएन भने त फेरि मान्छेहरूले ए यसले हावा बोलेको, यस्तो बोलेको, उस्तो बोलेको भन्ने हुन्छ नि त तपाईँहरूले। त्यही भएर चाहिँ छिटो छिटो गरेर भ्याउनु पऱ्यो गाइज। कुन बेला हुन्छ उनीहरूको समय, यिनीहरू कतिखेर कुन बेला जान्छ त्यो समय मिलाएर एल्टिट्युड मिलाएर चाहिँ छिटो गर्नुपर्छ गाइजहरू। अरू कुरो चाहिँ गर्न मिल्दैन, तर छिटो मिलाउनु पर्छ। मैले चाहिँ एकछिन टिभी सिभी हेर्छु र अनि त्यसपछि चाहिँ तपाईँलाई देखाउँछु नि त है त गाइज। मिडिया मोडले काम नगरेको कारण के हो भने चाहिँ तपाईँहरूलाई देखाउन सक्छु होइन। यहाँनिरको होल छ नि, यसको यो होल छ नि, यहाँनिर होल, यसको होल चाहिँ समस्या भयो होइन। अनि यो चाहिँ केही पनि बोल्दैन क्या, ठ्याक्कै यहाँ चार्ज गऱ्यो भने मात्र यसको चार्जिङ पोइन्टमा समस्या छ क्या। यसलाई लो भन्दा पनि यो केही हुँदैन होइन। अनि यसलाई अफ गर्दाखेरि पनि केही हुँदैन। गरेर हेर्छु होइन, अनि अफ गरेर फेरि अन गर्छु होइन। अन गर्दाखेरि फेरि यो कामै गरेन कि, अन भइसक्यो होइन, तर यहाँ हेर्नुहोस् है अनै हुँदैन कि। हेर्नुहोस् है यो पनि हाल्छु होइन, यो माइक पनि हाल्छु। भित्रकोले काम गर्थ्यो गाइजहरू होइन, अहिले एज वेल एज यसले पनि काम गर्न छोडिसक्यो होइन। यसको यो यहाँ हालिसकेपछि कामै गर्दैन कि, हेर्नुहोस् न। हेलो माइक, स्ट्यान्डर्ड माइकै छ त। अनि मेबी यो हाल्ने कुरै बिग्रियो कि यो थियो, त्यही भएर अनि नयाँ लिएर आएको छु। Let's have unboxing केटा। यसको यो माइकले काम गरेन, पुरानो चाहिँ 1-1.5 साल चल्यो होला लगभग, 1.5 साल चल्यो होला सायद, मेबी मेरो विचारमा 2 साल पनि चलेन। म चाहिँ नयाँ लिएको छु गाइजहरू होइन, एज वेल एज होइन, तपाईँले हेर्न सक्नुहुन्छ, साथै देख्न पनि सक्नुहुन्छ। अनबक्सिङ, यसलाई अनबक्सिङ होइन, अनबक्सिङ होइन गाइज, यसरी खोल अनबक्सिङ हो, let's have यो दिएको छ होइन। हामीलाई चाहिने एउटा यो माइक भयो, यो भयो र त्यो चाहिने होइन। यसमा चाहिँ राम्रो प्रोपरली हुन्छ क्या, त्यसको चाहिँ छैन क्या, त्यो भन्छ यो दुइटा हो चाहिने। यो दुइटालाई चाहिँ यो पुरानो चाहिँ यहीँ, यो नयाँ भयो होइन, पुरानो चाहिँ। अनि अनबक्सिङ भइसक्यो गाइजहरू। यसलाई चाहिँ अब ग्रुपमा हालेर सेटअप गर्दछु अनि त्यसपछि सेटअप गरेको हेर्नु होला है त। यो प्रोपरली नयाँ छ गाइजहरू होइन, टक्क लगाएर नयाँ राखेको छु। यो चाहिँ गोप्रो हिरो मिडिया मोड चाहिँ गाइज है, मैले नपाएर चाहिँ महेन्द्र पुलको त्यो एसपी हो कि केमा भनेको अथोराइज सेन्टर पनि पाएन। यो चाहिँ सेकेन्ड टाइम भयो चाहिँ गाइज, चुना लाग्यो 15,000 चुना लाग्यो गाइज है। मैले चाहिँ घरमा भनेको छैन। अब यो मिडिया मोड चाहिँ अनबक्सिङ गरेर देखाइसकेको छु। अब यो उसमा हालेर सेटअप गर्छु अनि त्यसपछि चाहिँ तपाईँलाई देखाउँछु नि त, अनि टक्क के कस्तो हुन्छ तपाईँलाई फर्मल्ली देखाउँछु नि त होइन। यो चाहिँ म राख्छु होइन, अनि उस गर्छु होइन। यो चाहिँ चुना लाग्यो, चुना केटा होइन। यो ग्रुप रेडी भएको छ है, माइक पनि यहाँ राखेको छु अनि रेडी भएको छ। यो चाहिँ यसलाई चाहिँ यसरी तान्छु होइन, यसलाई चाहिँ यहाँ फिट गर्छु गाइजहरू, अनि यसलाई चाहिँ यसरी हालेर सेटअप, यसलाई चाहिँ यो सेटअप भइसक्यो नयाँ होइन। यसको चाहिँ यो हाल्ने कुरा पनि कसरी हो भने हाल्ने तरिका पनि यसको छुट्टै छ। ल हेर्नुहोस् है, यो फर्म पनि नयाँ आयो क्या। मैले किन्छु किन्छु भनेर सोचिरहेको थिएँ गाइजहरू होइन, एक्चुअली किन्छु किन्छु भनेर सोचिरहेको थिएँ। अब माइक चाहिँ ओपन गर्छु होइन, यो चाहिँ होइन, चाहिँ नयाँ छ होला, नयाँ चाहिँ हेर्नु सक्नुहुन्छ। यहाँ बोलेको पनि आवाज आइरहेको छ होला होइन, यहाँनिर चाहिँ बोलेको चाहिँ आवाज आइरहेको छ होइन, हेर्नु पऱ्यो। Hello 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 hello, connect गर्नुपर्ने हुन्छ guys. Hello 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 hello, सयो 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 है गाइस, गाइस सयो, कुरो ठिक छ। अनि त्यसपछि चाहिँ अनि यो चाहिँ उस भइसकेको छ फाइनली चाहिँ। अनि यसलाई पनि बन्द गरिदिनु पऱ्यो होइन। झऱ्यो भने चाहिँ जस्तै यो मुख्य कुरा यो झऱ्यो भने चाहिँ गाइस एकदम तनाव हुँदो रहेछ क्या। तपाईँले जबरजस्ती हालिदिनु भयो भने नि खराब हुँदो रहेछ क्या। त्यो भएर चाहिँ अब चुना लागिसकेको छ गाइसहरू है। नयाँ मिडिया मोड ल्याएको छु। यो यति धेरै चिन्ता भइरहेको थियो होइन, एउटा युट्युबरको नाताले चाहिँ यति धेरै चिन्ता हुँदो रहेछ। हरेक समय हर घडीमा चाहिँ पुरै समस्या समस्या हुँदो रहेछ, एकदम गाह्रो पनि हुँदो रहेछ गाइस। अब ब्लग पनि अब उस गर्छु होइन। अनि तपाईँले अनबक्सिङ पनि हेरिसक्नुभयो, अनबक्सिङ हेर्नुभयो। अब यो ग्रोपो पनि निकालिदिन्छु। अनि साथसाथै अब यो अब कता जाने भनेको छ, यसलाई चाहिँ यहाँ ठ्याक्क राख्छु। राख्ने ठाउँमा चाहिँ अब यो राख्ने ठाउँमा मजाले राख्छु। यो सबै कुरा सब कुरा ठिक छ होइन, क्लियर एकदम बवाल क्लियरली छ। अब यसलाई पनि चार्जहरू गर्छु, यताउति गर्छु गाइजहरू होइन। अनि त्यसपछि चाहिँ पछि भेट्छ है त गाइज। के अरे अनबक्सिङ गरेर पनि सेटअप गरेर पनि हेरिसकेको छु। अब ग्रोपरलाई पुरा चार्ज गर्छु होइन। अनि त्यसपछि चाहिँ भोलि चाहिँ एक्साइटिङ राइड छ होइन, स्याङ्जा जाने भनेको छ, मिचुको घर पनि मितको घर पनि जाने भनेको छ। अनि खुसी पनि लागेको छ। त्यो भित्रपट्टिको त्यो निस्किँदो रहेछ क्या, त्यो अचम्मै भइरहेछ। म चाहिँ भिडियोमा चाहिँ हेर्छु होइन, अनि कति वर्ष लिएको चाहिँ कति वर्ष रहेछ, म चाहिँ एकचोटि भिडियो हेर्छु होइन। अनि भिडियो हेरेर चाहिँ अनि तपाईँलाई भन्ने छु होइन। अनि त्यही भएर चाहिँ अहिले चाहिँ घरमा पनि भनेको छैन। अब त्यो पैसाहरू मैले बल्ल 2500 कलेक्ट भएको छ, मेरो बाहिरी कामले गर्दाखेरि त्यो कलेक्ट भएको छ। त्यसलाई छिटोभन्दा छिटो मेरो मनमै छ होइन, त्यो कुरा चाहिँ मैले राखेको छु मनमै। अब let's see अब के कस्तो हुन्छ आगामी दिनमा, छिटो छिटो भयो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। तर युट्युबमा चाहिँ ग्रोथ गर्न चाहिँ केटा हो तपाईँहरूले चाहिँ साथ दिनुपर्छ, सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ। यत्रो धेरै ब्लगहरू बनाइराखेको हुन्छु, तर अब टाढा टाढाको ब्लगहरू बनाउँदा त अलिकति कस्तो कस्तो पनि हुन्छ। तैपनि तपाईँहरूले भिडियोमा चाहिँ बस्नु होला। र त्यत्रो एकत विकत अब अहिले यत्रो धेरै घटना पनि भयो, अनि त्यही भएर घटना हुँदा हुँदा पनि गाइजहरू अलिकति समस्या पनि भएको छ। अनि त्यही भएर चाहिँ मैले लिन्छु त अस्ति नै सोचेको थिएँ होइन, त्यो उस भएपछि त्यो घटना भएपछि चाहिँ कहिले काम गर्ने कहिले काम नगर्ने, कहिले काम दिने कहिले काम नदिने त्यस्तो भइराखेको थियो क्या, बिचबिचमा त्यस्तो भइराखेको थियो होइन। अनि पछि कामहरू गरे, पछि काम दिइराखेको थियो, काम भइराखेको थियो। अनि त्यो मैले वास्ता गरिनँ। अहिले चाहिँ पुरै डेड भइदियो होइन, अनि भिडियोहरूमा पनि पुरै डेड भइदियो। अनि त्यही भएर चाहिँ एकदम जोगाउँछु, विचार पुऱ्याउँछु, त्यसलाई धेरैभन्दा धेरै जोगाउनुपर्छ। त्यही हो गाइजहरू। अहिले चाहिँ अब उस गर्छु, यो कति वर्ष लिएको रहेछ अहिले पछि भन्छु है त। फाइनली चाहिँ अहिले भात खाइसकेको छु होइन, अनि अब ब्लग पनि इन गर्नु पऱ्यो। अनि मेरो ग्रुपको मिडिया मोड लिएको चाहिँ 18 महिना भएको रहेछ, लगभग 1.5 वर्ष भयो भनौँ न, त्यो लिएको चाहिँ 1.5 वर्ष भएको छ। अहिलेको लिएको चाहिँ अब सुरुवात हुँदैछ, हिजो लिएको थिएँ मैले चाहिँ। अब डेट चाहिँ लेख्न पऱ्यो, हिजो लिएको चाहिँ 6 तारिकमा लिएको होइन, नोभेम्बर 6 तारिक होइन गाइजहरू, नोभेम्बर 6 तारिकमा लिएको। त्यो चाहिँ मेरो डिसिजन पहिल्यै लिने त पहिल्यै सोच पनि थियो होइन, अनि पछि राम्रै गर्ला, राम्रै काम गर्ला, अब ग्रोथ हुँदै गएछ, राम्रै गर्ला भन्ने सोचेर चाहिँ मैले केही गरेको होइन। अहिले फाइनली लिएर अब चुन पनि लाग्यो, अब के गर्ने, अब त्यस्तै हो अब ब्लगरको जिन्दगी होइन। अब फेरि मैले यसो सोचेँ अनि अर्को लिउँ जस्तो लागिरहेको थियो, फेरि अर्को लिँदाखेरि अब त्यो केस अर्को लिनु पऱ्यो, अनि त्यो लिँदाखेरि अनि एकदम गाह्रो भयो। त्यही भएर मिडिया मोड भएपछि एकदम सजिलो, अनि सबै कुराहरू सजिलो हुन्छ गाइजहरू। अनि ब्लग चाहिँ एकदम आज चुन लाग्यो। हिजो चाहिँ भनेको थिएन घरमा चाहिँ, त्यही भएर चाहिँ यसरी बिग्रियो भनेर त भनेको थिएँ मैले, यसरी किनेँ भनेर भनेको थिइनँ। अब के भने अब युट्युबको इन्कमले भएको भए त केही जस्तो मलाई मन खसै लाग्दो थिएन। युट्युबमा इन्कमहरू आउन नि अब बिस्तारै बिस्तारै आएको छ, अब डलरहरू बढेको छैन, अर्निङहरू पनि बढेको छैन खासै चाहिँ। अब त्यही भएर चाहिँ गर्न खोजिरहेको छु। अब त्यही हो गाइजहरू, ब्लग पनि म यहाँ इन गर्नु गरेको छु। अझ भिडियो लाइक गर्नु, सब्सक्राइब गर्नु, च्यानलमा नयाँ सब्सक्राइब गर्नु होला। And till love you.